सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछौँ। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, PhD scholar, सँगसँगै नेकपाका नेता पुण्य गौतम। पुण्यजी, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
पुण्यजीमाथि जुन रूपमा हातपात भयो, हातपात भइसकेपछि विभिन्न सामाजिक सञ्जाल, युट्युब मिडियाहरू विभिन्न ठाउँमा यी कुराहरू भाइरल भए। सँगसँगै यो चर्चा अन्तर्राष्ट्रिय स्तरमा पनि पुगिसकेको चर्चाको विषय छ। एउटा मिडियाकर्मी भनौँ अथवा पत्रकार भनौँ, मिडियाकर्मी भनौँ, इन्टरभ्यूको क्रममा बोल्न नमानिसकेपछि हातपात गरेको विषयले अहिले सर्वत्र जुन सर्वत्र चर्चा पाइरहेको छ। त्यसपछि अहिले पुण्यजी अस्वस्थ भएर हिजोदेखि बेडमा ढलिरहनु भएको छ भनेपछि हामी उहाँलाई भेट्न आएका हौँ। पुण्यजी, के छ तपाईँको स्वास्थ्य स्थिति अहिले, के भएको हो तपाईँलाई?
मलाई एक्कासी ज्वरो आउने, टाउको दुख्ने, यो धपेडी, प्रेसरको प्रब्लम आदि इत्यादि, अनि डायरिया पनि भयो। मैले सबै दबाई त यहाँ ल्याउन उता होला। यो मूलत यो झाडा पखाला, ज्वरोको, टाउको दुखेको दबाईहरू तपाईँले देखिहाल्नुभयो। समस्या छ, अब अलि ठिक भए जस्तो हुन्छ कहिले, अनि बेलुकाखेरि चाहिँ एकदम काम ज्वरो छुट्छ, बिहानभरि त्यस्तै हुन्छ, दिउँसो अलि हल्का भए जस्तो हुन्छ। मैले उपचार गराइरहेको छु अहिले मेडिकल कलेज गएर।
त्यस्तो कुनै त्यस्तो लक्षण जस्तो अहिले विभिन्न त्रासहरू पनि छन् भाइरलका नामहरूमा होइन, विभिन्न भाइरसहरू भन्ने छन् होइन, त्यस्तो कुनै लक्षण त्यस्तो त होइन?
त्यस्तो केही छैन रे डाक्टर साहबहरूले, त्यस्तो छैन, आत्तिनु पर्दैन, तर तपाईँले कम्प्लिटली रेस्ट गर्नुपर्छ, तनाव उत्तेजनामा आउनु हुँदैन भन्नुभयो। र यो मूलत अस्ति त्यहाँ मलाई लछार पछार गर्ने अनि एकदमै त्यो भुइँमा पछार्ने, यो टाउको ठोक्किने क्रमले गर्दा केही आपराधिक गिरोहहरूले म माथि साङ्घातिक आक्रमण गरेको त तपाईँले अघि भनिहाल्नुभयो। त्यो कारण त्यसको असर पनि मलाई छ।
अब जुन तपाईँलाई हातपात भयो होइन, एउटा हुन त एकले अर्काको पर्दाफास गर्ने अथवा के के कुराहरू त्योभन्दा अगाडि आइरहेका थिए, हातपात भइसकेपछि अहिले तपाईँले मुद्दा पनि दर्ता गर्नुभयो, कारबाही के कसरी अगाडि बढेको छ, के यो बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर, अब यो अचम्म लाग्छ, हामी जस्ता सर्वसाधारण मान्छे, मैले तपाईँलाई यति कुरा भनौँ, हामी कुनै लाभको पदमा पनि छैनौँ, पुग्यौँ भने पनि लामो हात गर्दैनौँ। साधारण एउटा मान्छेको रूपमा अब कहिलेकाहीँ साथीभाइले मन मिलेर यसो 1-2 हजार रुपियाँ सहयोग गर्नु होला, मैले पनि 2-5 हजार कसैलाई सहयोग गरेँ होला। अब त्यस्तो कुरालाई ठुलो इस्यु बनाएर हङ्गामा गरिएको छ मिडियामा। जहाँसम्म तपाईँले के प्रश्न गर्नुभएको?
त्यही त, उहाँहरूलाई मुद्दा दर्ता गर्नुभएको होइन, कारबाहीको लागि के कसरी अगाडि बढेको छ, के खबर आएको छ तपाईँलाई, तपाईँले मुद्दा दर्ता गर्नुभएको हुनाले?
ए हजुर, कानुनले आफ्नो काम गरोस्, गर्न पाउनुपर्छ। कानुनी प्रक्रिया अनुसार भिडियो फुटेजमा स्पष्ट छ, 8 देखि 10वटा च्यानलहरूले भिडियो फुटेज दबाए, लुकाए। अब विभिन्न खालका पेलपाल झेलझल ठेलठाल भयो होलान्, प्रलोभनका कुरा भयो होलान्, धम्कीका कुरा भयो होलान्। तर म धन्यवाद दिन्छु राम्रो टिभीलाई, जसले हिम्मत गरेर त्यो भिडियो फुटेज ल्याउनु भयो। अझ सबै फुल टेक्स्ट त्यसको आएको छैन।
त्यहाँ साउन्डहरू पनि म्युट गरिएको छ विभिन्न ठाउँमा अझ पनि।
हजुर, म्युट गरिएको छ। फुल टेक्स्ट ल्याउने हो भने करिब आधा घन्टा 45 मिनटकै छ त्यो। अब त्यस्तो हुन्छ भन्ने जानेको भए त हामी पनि खिच्थ्यौँ होला। र पत्रकार मित्र एसबी गुरुङजीलाई सायद त्यहाँ तर्साएर भगाइयो वा उहाँ त्यो स्थिति हेर्न नसकेर त्यहाँबाट हिँड्नुभयो। सायद उहाँले चाहेको भए, हिम्मत गरेको भए 0 सेकेन्डदेखि आधा घन्टा सबै भिडियो आउँथ्यो। उहाँ मेरो शुभचिन्तक पनि हुनुहुन्छ।
भनेपछि जति भिडियो आयो, जति मिनटको भिडियो आयो त्यति मात्र होइन सत्य तथ्य, त्योभन्दा पनि धेरै हातपात तपाईँमाथि भएको छ।
हो, त्यो भएको छ, तर त्यति आउनु पनि पर्याप्त हो। आज त्यो भिडियो नआएको भए तपाईँलाई थाहा छ, अब उहाँहरूले हातपातै गरेको छैन भन्ने कुतर्क गरिरहनु भएको थियो। कुरा यति हो कि दुनियाँमा तपाईँले अघि पनि भन्नुभयो, क्यामेरा तेर्साएर, बुम तेर्साएर पत्रकारले हो मैले अपहरण गरेको हुँ भन्ने कुरा स्वीकारेर कुटपिट गरेर लछार पछार गरेर खोक्राई मुन्ट्याई गरेर कपाल भुत्ल्याएर थुकेर अनेक अपशब्द प्रयोग गरेर सिमेन्टेड भुइँमा लडाएर मलाई बेहोस बनाएर जुन हरकत गर्नुभएको छ त्यो अक्षम्य अपराध हो। तर पनि म अलिकति दयालु स्वभावको मान्छे, अलिक कुल नेचरको मान्छे। तर म के भन्छु भने यो देशमा कानुन, संविधान, ऐन, नियम छ र कानुनले आफ्नो काम गरोस्, कानुन सम्मत ढङ्गले अगाडि बढौँ।
जस्तो त्यत्रो घटना भयो त्यहाँनिर, जुन ठाउँमा तपाईँ बेहोस भइरहनु भएको थियो त्यो ठाउँमा प्रहरीको उपस्थिति हुँदा हामी पनि पुगेका थियौँ, हामी अलिकति ढिला पुगेका थियौँ, तपाईँ बेहोसी अवस्थामा ढलिरहनु भएको थियो। त्यो समयमा पनि त्यहाँनिर मिडियाकर्मीहरूले चाहिँ यो नाटक हो, पुण्यजीले नाटक गर्नुभयो, बिचमा उठेर पनि सुत्नुभयो, क्यामेरा देखेपछि सुत्नुभयो, ढल्नुभयो, यो सब नाटक हो भनेर प्रहरीलाई पनि भनिरहेको अवस्था थियो।
होइन, यस्तो भयो, उहाँहरूले पानी छम्किएपछि मलाई अलिकति होस आए जस्तो जस्तो भयो, म उठ्न खोजेँ, लगत्तै म बेहोस भएछु। अब उहाँहरूलाई के लाग्दो हो भने यो मान्छे सदाको लागि ढलोस्, सिद्धियोस् भनेर सायद त्यो षड्यन्त्र गरिएको थियो। अब उहाँहरू त के चाहनुहुन्छ भने यही बिरामीबाट पनि म नउठौँ, मेरो स्वास्थ्य खतम होस्, के यही चाहेको? र मित्र, त्यो सारा कुराको सेटिङ गरिएको 3वटा अडियो भिडियो मसँग अहिले प्राप्त भएको छ। यी जो आक्रमणकारीहरू छन्, उनका साथीहरू छन्, तिनका मतियारहरू छन्, तिनका योजनाकारहरू छन्। तपाईँले नाम बुझिहाल्नुभयो, मैले भन्नु पर्दैन। मैले मेरो वकिललाई त्यो पेनड्राइभमा हालेर दिइसकेको छु।
के तपाईँलाई सकाउने खेल एउटा रचिएको रहेछ?
र हो, पुण्य गौतमलाई सक्नुपर्छ, सिद्धाउनुपर्छ, उसलाई कुनै पनि हालतमा छोड्नु हुँदैन भनेर मास्टर प्लान बनाएको, पुरै योजना बनाएको अडियो भिजुअल मसँग छ। मैले स्ट्याटस पनि राखेको छु, आवश्यक पर्यो सार्वजनिक पनि गर्छु, कोर्टमा जान्छु, अदालतमा जान्छु त्यो लिएर। त्यसमा मिडियाकर्मी भनाउँदाहरू गम्भीर रूपमा संलग्न छन्।
जस्तो बिहिबार बेलुका नै उनीहरूलाई हिरासतमा लिएको छ, बिहिबार बेलुकादेखि होइन?
अनि मैले अर्को कुरा तपाईँलाई जानकारी गरौँ, त्यो यो नाटक हो नाटक हो भन्ने हेलो टिभीको विनिता बहिनी, जसले मलाई आक्रमण गर्ने कमल बस्नेतको झोला समाएर हान्नको लागि उत्प्रेरित गर्नुभएको छ, यो कुरा पनि नोट गरियोस्। यद्यपि पछि उहाँ आफैले नाटक गर्नुभयो, पछि हेरेँ मैले भिडियो फुटेज, मलाई भ्यानमा हालेर लाँदा उहाँको जरुरी थिएन त्यहाँ, उहाँ त्यसै आफ्नो अपराध बोधले होला त्यहाँसम्म, अथवा आफ्नो त्यो ढाकछोप गर्न, गल्ती ढाकछोप गर्न आउनुभएको थियो होला, त्यो भ्यान पनि म पनि चढ्नु भएको रहेछ। र
भनेपछि उहाँ विरुद्ध चाहिँ तपाईँले कुनै मुद्दा चाहिँ हाल्नुभएको छैन?
यस्तो सम्झिनुहोस्, त्यो पनि एउटा प्रक्रियामा जान्छ।
घटना घटाउनलाई उत्प्रेरित गरेको चाहिँ एउटा त्यो घटनाभित्र उहाँ पनि तानिने एउटा सम्भावना छ।
उहाँ पनि मतियार हो, उहाँ पनि।
जस्तो उहाँहरूलाई बिहिबार बेलुकादेखि हिरासतमा लियो, बिहिबार पनि एउटा वार्ता हुने प्रयास गरिएको थियो, घटना त बुधबारको थियो होइन? त्यसपछि हिजो तपाईँलाई चौकीबाट पनि बोलाउने प्रयास हुँदाखेरि तपाईँ उपस्थित हुन नसकेको भन्ने कुराहरू पनि आए।
हजुर, हिजो त मलाई एकदम असह्य थियो। मेरो फेसबुक लाइभ हेरेरै त्यो कुरा पत्ता लगाउनुहुन्छ। रातभरि काम ज्वरो आएपछि मेरो मोबाइल अफ गरेर म त्यो मोबाइल उठाउन सक्ने स्थिति नै थिएन, ब्याट्रीको चार्ज पनि सिद्धिएछ। म पुरै पारिवारिक रूपमा बसेको थिएँ, उपचार चलेको थियो। त्यस्तो बेलामा त आफ्नो इक्जामै भए त छोडिन्छ भने, हुन त इक्जाम दिने लेभल पार गरिसक्यो, म PhD scholar हुँ। तर त्यस्तो बेलामा जतिसुकै अमूल्य काम भए त जान सकिँदैन भने त्यहाँ त म कसरी उपस्थित हुन सक्थेँ? छलफलको लागि जाने मेरो मनसाय थियो, एक खालको नेगोसिएसन चल्न सक्थ्यो, तर त्यो सम्भव भएन।
जस्तो अब मुद्दा दर्ता भइसकेपछि पुण्यजीलाई कहीँ कतै होइन धम्कीहरू आउने हो कि भन्ने एउटा त्यो चर्चा पनि, त्यो तरङ्ग पनि देखियो। विभिन्न ठाउँमा हामीले व्यक्तिहरूले कुराकानी गर्दाखेरि पुण्यजीलाई कि धम्की आउँछ कि प्रलोभन आउँछ भन्ने यस्ता कुराहरू पनि भए। के भयो यो बिचमा कहीँ कतैबाट त्यस्तो तपाईँलाई धम्की आउने अथवा प्रलोभन देखाउने त्यस्तो कुनै कार्यहरू भएका छन्?
त्यो पानी ल्याइदिनु न, तातो पानी, मलाई अलिकति उ भयो, मुख च्याप च्याप गरेर एकदम तितो भइरहेको छ ज्वरो आएर।
ज्वरोले गर्दाखेरि।
गाजर र लट्ठी दुवै देखाउने काम भएका छन्। धम्कीको त कुरै छोड्नुहोस्। अब त्यो मलाई एकजना साथीले भन्नुहुन्थ्यो, तपाईँको मनोबल चाहिँ कस्तो उच्च हो, सायद यो देशमा तपाईँ जति छोटो समयमा यो अवधिमा अपमान खेप्ने, दुर्व्यवहार खेप्ने, आक्रमण खेप्ने मान्छे कोही छैन, तैपनि तपाईँ कसरी टिकिरहनु भएको छ भन्नुहुन्थ्यो कि। अब धम्कीको कुरै छाड्नुहोस्, त्यो मैले अहिले यहाँ सुनाएर सम्भवै छैन। साथीहरू, म पानी खान्छु, माफ गर्नुहोला।